उठेको छु, 8 नम्बरमा 4 नम्बरको चिन्हमा दिनुहोस् ल।
दुईवटा जाउँ।
सबैलाई भनिदिनुहोस् ल। भोट कहाँ लाउनुहुन्छ?
खै, हामी त तल हो, टकभर हो।
कहाँ? ए, म शारदा नाना हो नि, 8 नम्बरमा दिनुहोस् ल, नाउको चिन्हमा ल।
ए, हुन्छ।
टकभर कहाँनिर?
टकभर फर्स्ट डिभिजन।
ए हजुर, हुन्छ। भोट नाउको चिन्हमा 8 नम्बरमा दिनुहोस् ल। नाउको चिन्हमा दिनुहोस् ल, नाउको चिन्हमा दिनुहोस् ल। परिवारलाई पनि भनिदिनुहोस् ल। उयो दिइराख न। तर यो माथि पनि हामी एकदमै कुरा गर्नेछौँ। प्राइमेरी एजुकेसन, प्राइमेरी टिचर्स होस्, सेकेन्डरी टिचर्स होस्, हायर सेकेन्डरी टिचर्स होस्, यो सरकारी जुन प्रकारको नियम कानुन छ त्यो नियम कानुन अन्तर्गत चाहिँ हुनुपर्छ। यो नहुँदा चाहिँ कस्तो हुन्छ भने टिचरहरू स्कुल जाँदैन, शिक्षा के हो उसले बुझेको छैन, एउटा शिक्षक कस्तो हुनुपर्छ उसले बुझेको छैन। त्यो भएन भने चाहिँ उसले कस्तो शिक्षा दिन्छ नानीहरूलाई, र त्यस्तो शिक्षकले शिक्षा दिएको नानीहरू चाहिँ भोलि गएर कस्तो हुन्छ त्यो हामीले सहजै अनुमान लाउन सक्छौँ। र शिक्षक चाहिँ शिक्षक जस्तो नै हुनुपर्छ र शिक्षक हुनु लायकको उम्मेदवारहरूलाई नै शिक्षक बनाइनुपर्छ। र यसमाथि हामी निश्चय नै लगातार हामी सम्बन्धित निकाय, सम्बन्धित अधिकारीहरूमाथि यो विषय लिएर चाहिँ हामी चाप दिनेछौँ र चाप जारी राख्नेछौँ र उहाँहरूलाई ठिकसित काम गर्न लगाउनेछौँ। अनि यी विभिन्न विषयहरूलाई हामीले अगाडि सारेका छौँ। यी विषयहरूमाथि हामी वचनबद्ध भएर हामी काम गर्छौँ। यो जुन सेकेन्डरी, हायर सेकेन्डरी स्कुलहरूमा जुन प्रकारले नियुक्ति गरिरहेको छ त्यस्तो प्रकारको नियुक्ति हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी सम्बन्धित निकायहरूमा निश्चय नै हामी चाप दिनेछौँ। किनभने अघिबाटै दार्जिलिङ पहाडी इलाकाको लागि स्कुल सर्भिस कमिसन गठन भएर पनि केही कालसम्म यो स्कुल सर्भिस कमिसन चलेको थियो र त्यति बेला मलाई थाहा छ, डाक्टर डिओस योन्जन त्यो स्कुल सर्भिस कमिसनको चेयरम्यान पनि नियुक्त हुनुभएको थियो र कुनै कारणले होला यो स्कुल सर्भिस कमिसन हिलको अहिले अचल अवस्थामा छ। यसलाई पुनः सञ्चालन गरिनुपर्छ भन्ने कुरालाई, किनभने यो हामीले पाएको एउटा संस्थान हो र यो पुनः सञ्चालन हुनुपर्छ भन्ने कुरामा हामी आउने दिनमा यो जनअधिकार मञ्चबाट चाहिँ यो बारे पनि हामी सम्बन्धित निकाय, सम्बन्धित कार्यालय, सम्बन्धित अधिकारीहरूलाई चाहिँ हामी यसबारे पनि चाप दिनेछौँ र पुनः यसको सञ्चालन हुनुपर्छ भन्ने कुरामा हामी माग गर्नेछौँ, जोड दिनेछौँ। यो त भयो हाम्रो 13 सूत्री कार्यक्रमको कुरा र हामी अगाडि बढ्दैछौँ। अगाडि योपालि ठुलो ठुलो मिटिङ गर्न सक्ने अवस्था छैन हाम्रो र हामी जति सक्दो पिपल टु पिपल कन्ट्याक्टमा नै हामी जाँदैछौँ र घर घर हामीले मानिसहरूसित सम्पर्क गर्दैछौँ। प्रत्येकको ढोकासम्म पुग्ने हामीले कोसिस गरिरहेका छौँ र यसरी हामीले जनसम्पर्क अगाडि बढाइरहेका छौँ र आशा गरेका छौँ जनताले हामीले उठाएको विषयहरूलाई राम्रोसित बुझेर चिन्तन मनन गरेर र कुन ठिक कुन नठिक उहाँहरूले केलाएर चाहिँ उहाँहरूले आफ्नो सचेत भोट हाल्नुहुनेछ र जनताले बहुमतले भोट दिनुभएको खण्डमा निश्चय नै हामी अगाडि जनताको लागि हामी अगाडि बढ्नेछौँ। र यति भन्दै म सम्पूर्ण दार्जिलिङ विधानसभा क्षेत्रको सम्पूर्ण मतदाताहरूलाई म विनम्र निवेदन गर्दछु। आगामी 19 तारिक मईमा सम्पन्न भइरहेको यस दार्जिलिङ विधानसभा क्षेत्रको उपचुनावमा 9को चिन्हमा भिभिप्याटको 8 नम्बरमा तपाईँहरूले बटन दबाएर तपाईँहरूको बहुमूल्य भोट दिनुहोस् र बहुमूल्य भोट दिएर जनताको काम गर्न लायक बनाउनुहोस्, जनताको काम गर्न सक्ने बनाउनुहोस्, त्यो एउटा मौका दिनुहोस्। दार्जिलिङ विधानसभा क्षेत्रबाट अहिलेसम्म कहिले पनि महिला विधायक बनेर विधानसभामा पुगेको छैन। खरसाङबाट गयो, कालिम्पोङबाट गयो, तर दार्जिलिङबाट कहिले पनि गएको छैन। र यसपालि पनि 9 जना उम्मेदवारहरूमा म मात्र एकजना महिला उम्मेदवार छु र सम्पूर्ण मतदातावर्गले यसमाथि पनि विशेष कृपा गरेर चेलीलाई आफ्नो बहुमूल्य भोट दिनुहोस्, एकपल्ट चेलीलाई विधानसभामा पुर्याउनुहोस् र एकपल्ट चेलीलाई दार्जिलिङ पहाड र पहाडवासीको लागि, गोर्खा जातिको लागि काम गर्ने मौका दिनुहोस् भनेर विनम्र निवेदन गर्दछु।